बिहे अगाडि नै सुहागरात। सुन्दैमा तपाईलाई अनौठो लाग्यो होला, किनकि हाम्रो समाजमा यस्तो कार्यको अनुमति छैन। बिहे अगाडि केटाकेटी बीचको सहवासलाई समाजले स्वीकार्दैन, तर भारतको एक समुदायमा चाहिँ बिहे अगाडि नै केटाकेटीले सुहागरात मनाउने मौका पाउँदछन्। छत्तिसगढको बस्तरमा बस्ने गोँड नामक आदिवासी समुदायमा बिहे अगाडि नै हनिमुन मनाउने अनुमति हुन्छ। यो प्रथालाई घोटुल भनिन्छ। यो परम्पराको मुख्य उद्देश्य किशोर किशोरीलाई प्रशिक्षित गर्नु हो। घोटुल नामक यो परम्परा यस समुदायको लिङ्गोदेव नामक देवताले सुरु गरेको जनविश्वास छ। उनलाई लिङ्गोपेन भनिन्थ्यो। यो जनजाति समुदाय छत्तिसगढदेखि झारखण्डसम्मको जङ्गली इलाकामा बस्दछन्। घर गृहस्थी तथा वैवाहिक जीवनपछिका जिम्मेवारीका विषयमा शिक्षा लिन बिहे अगाडि नै हनिमुन मनाउने युवकहरूलाई चेलिक र युवतीलाई मटियार भनिन्छ। गाउँको मुख्य बस्ती बाहिर झुपडीहरू बनाएको हुन्छ। त्यहाँ बालबच्चालाई शिक्षा पनि दिइन्छ। तिनै झुप्रामा अविवाहित केटाकेटीहरूले हनिमुन मनाउँछन्। यसरी सुहागरात मनाउने चेलिक र मटियाको छनौट गर्ने परम्परा अझै अनौठो छ। किशोर अवस्थामा पुगेको केटीलाई चेलिकको रूपमा सुहागरात पठाउने तयारी गरिन्छ। त्यसपछि किशोरलाई बाँसको बोक्रो बुन्ने काम दिइन्छ। जुन किशोरले सबैभन्दा राम्रो र कलात्मक डोको बुन्छ उसलाई सबैभन्दा सुन्दरी केटीसँग हनिमुन मनाउने मौका दिइन्छ। भारतमा बलात्कारका घटना बढिरहँदा त्यस समुदायमा भने बलात्कारको घटना शून्य भएको बताइन्छ। उक्त समुदायमा रहेको यस्तो खुल्ला यौन परम्पराले बलात्कारलाई निरुत्साहित गरेको बताइन्छ।